जय श्री राधेश्याम।
हरे कृष्ण।
यहाँलाई थाहा छ भगवान नृसिंहदेव यहाँहरूकै गाउँमा सहरमा आउँदै हुनुहुन्छ नि। अब अहिलेको चुनावमा देशभरि घन्टी त बज्यो, ती कुरा आफ्नो ठाउँमा छन्। अब भने ओरिजिनल घन्टी भगवान नृसिंहदेवको आरती सहितको यात्रा अगाडि बढ्दैछ।
हजुर।
घन्टी कसरी बजाउनुपर्छ भन्ने कुरा प्रभुजीको टिमले अब पुरा देशभरि नै सभ्य तरिकाले मन्त्रोच्चारण गर्दै, वेद मन्त्र पढ्दै, भगवानको उपासना आराधना सहितको मेची महाकाली यात्रा रथयात्रा हुँदैछ। नृसिंहधाममा हुने अपूर्व ऐतिहासिक नेपालको इतिहासकै ठुलो कार्यक्रम नृसिंहधाम महामहोत्सव पुरुषोत्तम महिनामा जुन हुँदैछ जेठ 1 गतेबाट 30 गतेसम्म, उक्त कार्यक्रमको प्रचार पनि हुने, धर्मको जागृति पनि हुने र नृसिंह भगवानको दर्शन आरती यहाँहरूले घर घरमा पाउने गरी प्रभुजीले यात्रा प्रारम्भ गरिदिनुहुन्छ।
हजुर
अब मात्र 2-3 दिन बाँकी छ।
हजुर। 1 गतेबाट हामी यात्रा प्रारम्भ गर्दैछौँ, काठमाडौँ आउँदैछौँ।
1 गते
यो चैत्र 1 गतेबाट, चैत्र 1 गतेबाट धादिङबाट नरसिंहधामबाट काठमाडौँ आउँदैछौँ र यहाँबाट यात्रा प्रारम्भ गर्दैछौँ।
चैत्र 1 गतेबाट। अपूर्व कुरा के छ भने यो जुन कार्यक्रम छ इतिहासकै ठुलो कार्यक्रम पुरुषोत्तम महिनामा नृसिंहधाममा गौरक्षाको लागि, गुरुकुल रक्षाको लागि, सनातन धर्मको रक्षाको लागि, गुरुकुल बचाउनको लागि र हजुर हामी सबैको हृदय भावनामा भगवत भक्ति जागृत गराउनको लागि यो जुन ऐतिहासिक यज्ञ हुँदैछ यसमा सबै गोत्रका मण्डप बन्न सुरु भए। प्रभुजी अचम्म के हो भने अस्ति हामी एउटा भिडियो पोस्ट गऱ्यौँ नि, त्यो भिडियो पोस्ट गरेपछि हाम्रा भक्तहरू मेरो यो गोत्र हो, मेरो गोत्रको चाहिँ म बनाउँछु, थोरै खर्चमा मण्डप बन्ने रहेछ भन्दै हाम्रो अमेरिकाबाट हाम्रो कल्पना माताजीले दुईवटा गोत्रको, माइतीतर्फको एउटा मण्डप र आफूतर्फको घरतर्फको एउटा मण्डप, दुईवटा मण्डप चाहिँ म आफै एक्लै बनाइदिन्छु भनेर।
हजुर हजुर हजुर। हो हो, र आफ्नोतर्फको एउटा हजुर। उपमन्यु र वशिष्ठ हो कि कुन भन्दै हुनुहुन्थ्यो, मैले याद छैन, जे होस् यो दुईटा गोत्रको कुरा भएको थियो।
हो, दुईवटा गोत्र एक्ज्याक्टली याद छैन मलाई। देशभरि नै चर्चाको विषय बनेको छ अहिले यो हरेक गोत्रको मन्दिर बन्ने।
हजुर। हिजै मात्र हाम्रो मूल समितिका सचिवज्यूले पनि होइन देशैभरिबाट भक्तहरूले बनाउँदै गर्दा म त समितिकै मान्छे, एउटा हाम्रो गोत्रको चाहिँ यो तिमल सिन्हा परिवारको तर्फबाट हामीले बनाउनुपर्छ है के हो भन्दै आउनु भएको थियो।
हजुर, गह्र गोत्रको चाहिँ बाँकी छ प्रभुजी, सुरुवात त हामीले गरेका छौँ, अरू भक्तहरूले अब गह्र गोत्रको चाहिँ बनाउनु हुनेछ पक्कै पनि।
हजुर।
सबै यहाँहरूको गोत्र के हो, आफ्नो गोत्रको कमेन्ट गर्नुहोला तलपट्टि। यदि यहाँहरूले फेसबुकमा युट्युबमा हेर्दै हुनुहुन्छ भने हजुरको गोत्र के हो कमेन्ट गर्नुहोस् न। र एउटा गोत्रको मण्डप बनाउनको लागि खर्च कति छ प्रभुजी?
करिब 35,000 त्यसको खर्च आएको छ। हामीले 35,108 भनेर राखेका छौँ।
भोलि गएर मण्डप बनिसक्यो ला मैले के गर्ने भन्दा अरू कुरा हुन्छ नि फेरि। मण्डपमा भगवान स्थापना गर्ने वेदी हुन्छ, कुण्ड हुन्छ, त्यहाँ सिमेन्ट चाहिएला, त्यहाँ चाहिँ के भन्छन् इँटा चाहिएला होइन, त्यसको सजावट गर्नु पर्ला।
हो हो।
ती कुराहरू पनि हाम्रो गोत्रका मण्डपमा हामीले गर्न पाउँछौँ।
हजुर
र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अहिले हामी आएको चाहिँ रथ आउँदैछ, रथ कहाँ कहाँ पुग्दैछ, धुपबत्ती अवश्य गर्नुहोला र उपहार लिनुहोला। नेपालीहरू, सनातनीहरू, हिन्दूले मात्र, हिन्दू र ओममा आस्था राख्ने लिनु मिल्छ, हिन्दू, बौद्धिस्ट, जैन, सिख, किराँतले लिनु मिल्छ, अरूले चाहिँ मिल्दैन।
हजुर हजुर।
मुस्लिमले मिलेन।
लक्ष्मी नरसिंह यन्त्र हो, त्यो चाहिँ घरमा राखे पछाडि त्यसको विधि र विधान हुन्छ,
मुस्लिम धर्मावलम्बीप्रति सम्मान छ हाम्रो, केही छैन। क्रिस्चियनलाई पनि हामी गाली चाहिँ गर्दैनौँ, तर यो चाहिँ केवल केवल हिन्दूहरूले मात्र अथवा ओममा आस्था राख्नेहरूले मात्र लिइदिनु होला।
हिन्दूहरूकै लागि हो, किनभने यो उपासनाको विषय हो। त्यो चाहिँ जसले उपासना गर्छौँ उनका लागि मात्रै हो। र लक्ष्मण आज छुइनँ महाराजजी।
कसैलाई गाली गर्ने मोडमा हुनुहुन्न नि प्रभुजी,
सबैभन्दा महत्त्वपूर्ण कुरा
किनभने यात्रा सद्भावनाको यात्रा हो, यात्रा चाहिँ जागृतिको यात्रा हो। त्यस कारणले हामी चाहिँ त्यस्तो खालको कसैप्रति द्वेष भाव, कसैप्रति नकारात्मक टिप्पणी गर्ने पक्षमा छैनौँ।
छैन,
हाम्रो सनातन धर्मको जागृति गर्ने पक्षमा छौँ। रथ आउँदै गर्दाखेरि यहाँहरूले धुपबत्ती गर्ने कि नगर्ने हो? अब काठमाडौँमा रथ कहिले आउँछ प्रभुजी?
1 गते हामी 11 बजे काठमाडौँ आइपुग्छौँ,
हजुर, काठमाडौँको त्यो कुन मन्दिर हो कुन नि, भर्खर एउटा मन्दिर बन्दैछ, त्यहाँ चाहिँ हाम्रो विशेष कार्यक्रम हुँदैछ अलि माथिपट्टि।
माछा पोखरीबाट अलि माथि। हजुर
ठाउँको नाम ठ्याक्कै याद भएन मलाई, जे होस्। अनि काठमाडौँ फेरि पनि हामी यो योजना बनाउनेछौँ।
हजुर।
काठमाडौँमा त अलिक ठुलै समय लाग्नेछ
काठमाडौँ 1 गते हामी त्यहाँ आउनेछौँ र साँझको समयमा हामी काठमाडौँको कुनै ठाउँ निश्चित गरेर साँझको आरती गर्नेछौँ त्यो 1 गतेको।
पक्कै पनि, पक्कै पनि। त्यसपछि गएर यहाँबाट यात्रा कहाँ कहाँ जान्छ प्रभुजी?
1 गते हामी यहाँ 1 गते 2 गते यहाँ 2 गते यहाँबाट हिँड्छौँ।
2 गते विशेष कार्यक्रमहरू छन् हाम्रा।
हजुर हजुर।
विशेष कार्यक्रमहरू छन्। र आज बिहान, हजुर, आज बिहान मात्रै पनि हाम्रो के अरे कृष्ण कणलजीसँग कुराकानी भएको थियो, हिजो पनि कुराकानी भएको थियो।
र 2 गते हामी हिँड्छौँ यहाँबाट।
इन्द्रेणीमा पनि हामी जाने कार्यक्रम तयारी गर्दैछौँ।
हजुर
यो कार्यक्रमको व्यापक प्रचारको लागि उहाँले बडो सहयोग गर्नुहुन्छ कृष्णजीले।
हजुर
बिहान आफै फोन गर्नुभएको थियो मलाई, र आज साँझ फोन गरेर डेट फिक्स गर्छु ल महाराजजी भन्नुभएको छ।
हजुर।
ती कार्यक्रमहरू पनि छन्। त्यसपछि यहाँबाट हामी कहाँ कहाँ जान्छौँ, जे होस् जहाँ जान्छौँ सबै ठाउँबाट।
हामी हजुर 2 गते हामी यहाँबाट दोलखातर्फको यात्रा हाम्रो हुनेछ।
हजुर हजुर।
सम्भवतः 2 गते साँझ हामी दोलखा पुग्छौँ।
अब यहाँहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्दै गर्नुहोला। हाम्रा पेजहरूमा, दीप टेलिभिजनमा र हाम्रा फेसबुकहरूमा, युट्युबहरूमा लाइभ रहनेछ। कति कति कहाँ पुग्छौँ भन्ने कुरा पुरै त्यो लाइभ सहित यहाँहरूलाई हामी बताउनेछौँ।
हजुर
र यहाँहरूलाई लक्ष्मी नृसिंह यन्त्र प्रभुजीले आफ्नो हातबाट उपहार प्रदान गर्नुहुनेछ। निःशुल्क, पैसा लाग्दैन, धुपबत्ती गर्न पैसा लाग्दैन। भगवानको दर्शन गर्नुहोस्, धुपबत्ती गर्नुहोस् र लक्ष्मी नृसिंह यन्त्र यहाँको गाउँमा रथ आउँदै गर्दा देशभरि मेची महाकाली रथ पुग्छ, आउँदै गर्दा अवश्य लिनुहोला। यदि यहाँहरूले फेसबुकको माध्यमबाट, पेजको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया यहाँहरू हिन्दू हो भने है, यहाँहरू सनातनी हो भने कृपया भिडियोलाई सेयर गरिदिनुहोस्, धेरै मान्छेको बिचमा पुर्याइदिनुहोस्। रथयात्रा हुँदैछ, नृसिंह भगवान स्वयं आउँदै हुनुहुन्छ। यो सौभाग्य अहोभाग्यबाट कोही पनि वञ्चित नबन्नुहोला। र हामी निरन्तर लाइभमा रहनेछौँ, निरन्तर यहाँहरूलाई सूचना हामी दिनेछौँ। रथ कहिले कहाँ पुग्छ, कहाँ आइपुगेको छ, यावत सूचनाहरू चाहिँ क्रमशः यहाँहरूलाई हामी दिनेछौँ।
हजुर
र 1 गतेबाट यात्रा प्रारम्भ हुन्छ। यात्रा सुरुमा काठमाडौँ आउँछ, काठमाडौँबाट अगाडि बढ्ने हो। क्रमशः यहाँहरूले निरन्तर हामीलाई हेर्नुहोला। यो विशेष निवेदन। दुईटा कुरा मैले बताएँ। एक त जेठ महिनामा नृसिंहधाममा जानको लागि डेट छुट्याएर राख्नुहोला, किनभने पुरुषोत्तम महिनामा अन्त कहीँ पनि जाने होइन, पुरुषोत्तम मासमा जाने भनेको नृसिंह भगवानकै काखमा हो। दोस्रो कुरा रथयात्रा हुँदैछ, रथयात्रामा कोही पनि नछुट्नुहोस्, धुपबत्ती सबैले गर्नुहोला। हरेक ठाउँ ठाउँमा आरती हुन्छ, महाआरतीहरू हुन्छन् ठाउँ ठाउँमा।
हजुर। प्रत्येक दिन सन्ध्या हामी सबैभन्दा नजिकको सहर बजार जहाँ हुन्छ त्यो ठाउँमा पुगेर सन्ध्या आरती गर्नेछौँ र त्यसको सूचना हामी अग्रिम रूपमा जानकारी गराउनेछौँ।
त्यो सूचना हामी अघिल्लो दिन नै हामी भोलिको हाम्रो महाआरती कहाँ हुन्छ भन्ने कुरा जानकारी दिनेछौँ।
हजुर, कहाँ हुन्छ भन्ने कुरा हामी अघिल्लो दिन नै बताउँछौँ। हजुर।
अरू केही भन्न बाँकी छ अरू चाहिँ?
र लक्ष्मी नरसिंह यन्त्र लिएर आउँदैछौँ। यहाँहरू सबैलाई यहाँहरूकै लागि भनेर लिएर आउँदैछौँ। त्यो लक्ष्मी नरसिंह यन्त्र यहाँहरूले प्राप्त गर्नुहुनेछ रथयात्राको क्रममा र त्यो लक्ष्मी नरसिंह यन्त्र लिएर यहाँहरू चाहिँ त्यसलाई सिद्ध गर्न नरसिंहधाम आउनुहुनेछ। यो
यहाँहरू यो कार्ड पनि प्राप्त गर्नुहुनेछ। यो कार्ड एउटा सुन्दर कार्ड छ।
हजुर
यो कार्डको पछाडिपट्टि लक्ष्मी नृसिंह यन्त्रको फोटो पनि लिएको छ। यहाँ ओम नमो भगवते नरसिंहाय यो मन्त्र लेख्ने हो र यो यही मन्त्रले त्यो यन्त्रलाई पूजा पनि गर्ने हो।
पूजा गर्ने हो।
घरमा कम्तीमा 11 दिनसम्म यहाँहरूले पूजा गरेपछि त्यो यन्त्रमा सबै घरको परिवारका नामहरू लेखेर, यहाँहरू घरमा कतिजना हुनुहुन्छ, छोराछोरी, परिवार, बुबा आमा होइन, सबैको नामबाट पूजा गर्नुहोस् र त्यो यन्त्र लिएर नृसिंहधाममा।
यहाँ हामीले यहाँहरूको चाहिँ सङ्कल्प के छ त्यो सबै भर्ने ठाउँ पनि राखेका छौँ। यो सहित आउनुभयो भने त्यहाँ सङ्कल्पका लागि सहज होस् भनेर त्यो व्यवस्था गरिएको छ।
हजुर हजुर,
यहाँहरू सबैलाई दिनकै लागि भनेर सम्पूर्ण जति पनि हामी हिन्दू धर्मावलम्बीहरू छौँ, हाम्रो घर घरमा लक्ष्मी नरसिंह यन्त्र रहोस् र भगवान नरसिंहदेवलाई सर्वविघ्न विनाशक भनिन्छ। हामी सबैको जीवनबाट, समग्र राष्ट्रबाटै सबै प्रकारका विघ्न बाधाहरू दूर हौँ, यो प्रार्थनासहित यहाँहरूलाई चाहिँ हामी लक्ष्मी नरसिंह यन्त्र प्रदान गर्दैछौँ। र यो चाहिँ हामीले रथयात्राकै क्रममा यहाँहरूको घर घरमै आएर प्रदान गर्दैछौँ, यहाँहरूको गाउँटोलमै आएर प्रदान गर्दैछौँ।
पक्कै पनि। अनि प्रभुजी, जस्तो रथयात्रामा जाँदै गर्दाखेरि भक्तहरू आउनुहोला, उहाँले मेरो गाउँमा 25 घर छन्, म प्रत्येक घरको लागि लान्छु भनेर भन्यो भने पाउने कि नपाउने यन्त्र?
हजुर। यो लक्ष्मी नरसिंह यन्त्र चाहिँ जसले लिनुहुन्छ उहाँहरूले चाहिँ लिएर आउनु पर्यो आफै।
ए,
यसकारण जो आफै लिएर आउन सम्भव छ उहाँहरूले मात्र लिनु पर्यो।
जस्तो म ग्यारेन्टी लिन्छु, मेरो गाउँका 25वटा परिवारलाई म लान्छु र उहाँहरू घर घरमा पूजा गर्नुहुनेछ र उहाँहरूलाई सँगसँगै म लिएर नृसिंहधाममा ल्याउने जिम्मा 25 जना अथवा एक बसको जिम्मा मेरो भयो भन्नुभयो भने उहाँलाई चाहिँ हामीले दिन्छौँ, यन्त्र दिन्छौँ।
हजुर, दिने, त्यसरी चाहिँ दिन्छौँ हामीले। यसको चाहिँ के गर्नु पर्यो भने यकिन गर्नु पर्यो लिएर आउँछौँ भन्ने कुराको
यहाँहरूले कदाचित आफ्नो गाउँमा संयोजक भएर म बाँड्छु र म गाउँका सबै भक्त लिएर आउँछु भनेर भन्नुभयो भने चाहिँ त्यो पनि प्राप्त हुने भयो।
प्राप्त हुन्छ। हजुर,
सबैको जय होस्। मलाई अलिक अस्वस्थ छु, घाँटी दुखिरहेको छ, बोल्न अत्यन्तै अब अवस्था ठिक छैन, र पनि यो कार्यक्रमको महत्त्व र महिमाको विषयमा यहाँहरूलाई जानकारी दिनको लागि आएको छु। प्रभुजी केही बाँकी छ भने प्रभुजीले भन्नुहुनेछ, र हामी बिदा हुन्छौँ।
अब हामी बिदा हुन्छौँ। हामी 1 गतेबाट त दिनभरि नै यहाँहरूसँग प्रत्यक्ष रूपमा संवादमै रहनेछौँ।
लाइभमा रहन्छौँ नै।
यसकारण
र प्रभुजी आज विशेष कर्ममा पनि जाँदै हुनुहुन्छ, किनभने साधुको, गुरुहरू, महात्माहरूको विशेष कर्महरू पनि भइरहन्छन्। त यहाँहरू सबैको स्नेह, सद्भाव, आशीर्वाद निरन्तर प्राप्त भइरहोस्।
सदा सर्वदा रहिरहोस्।
नृसिंहधामको जय होस्, देवघाट धामको जय होस्, नेपाल आमाको जय होस्, मुक्तिनाथ भगवानको जय होस्, हामीलाई हेर्ने भक्तको जय होस्, कमेन्ट गर्ने, सेयर गर्नेको पनि जय जय होस्। जेठमा नबिर्सनु होला, यसपटक इतिहासकै ठुलो कार्यक्रम पुरुषोत्तम महामहोत्सव जेठ 1 देखि 30 सम्म नृसिंहधाममा सबै आउनुहोला।
नरसिंहधाममा रहनु। हरे कृष्ण।